कलाकार दुर्गेश थापाले आफू कार्यक्रममा जापान नजानुको कारण स्पष्ट पारेका छन्। नेपाल महोत्सव 2025 आफ्नो सहभागितालाई लिएर उनले प्रश्न पारेका हुन्। कुवेतमा कार्यक्रममा जानुपर्ने भएकाले आफू जापान जान नपाएको उनले बताएका छन्। जापान जान गलकोट समाज जापानबाट आग्रह गरे पनि राहदानी दिए पनि समय अभावका कारण फिर्ता लिएको उनको भनाइ छ। 7 जुन 2025मा कुवेतमा हुने कार्यक्रमको लागि मैले पहिले नै सम्झौता गरिसकेको थिएँ। त्यो मेरो प्राथमिकता बनिसकेको थियो। मैले आयोजकलाई यो जानकारी पनि गराएको थिएँ। त्यसैले जापानको कार्यक्रममा जानु तत्काल सम्भव थिएन। दुर्गेश लेख्छन्, तर पनि आयोजकको अनुरोधलाई सम्मान गर्दै मैले पासपोर्ट दिएर तयार भएँ। तर कुवेतको कार्यक्रम नजिकिँदै गर्दा पासपोर्ट बिना विदेश जान नसकिने हुँदा मैले आफ्नो पासपोर्ट 3 दिनमै फिर्ता लिनु पर्यो। सम्झौता अनुसार कुवेत गएँ। आफूले नेपाल महोत्सव 2025 सँग कुनै औपचारिक सम्झौता नगरेको र आफूले कुनै प्रचार सामग्री पनि सम्प्रेषण नगरेको प्रश्न पारेका छन्।